बङ्गुर फार्मलाई बाली भएको रेकर्ड राख्ने र त्यस्तै hog cholera, piglet anaemia, foot and mouth disease, सेतो सर्ने रोग, स्वाइन एरिसिपेलस, लुतो जस्ता कुराहरूबाट बचाउने, कसरी बचाउने भन्ने कुराहरू मैले जानकारी दिन गइरहेको छु। र यस्ता कुराहरूबाट बचाउनको लागि हामीले विशेष ध्यान दिनुपर्छ, विशेष कुरामा ध्यान दिनुपर्छ र सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। सरसफाइ नै सबभन्दा ठुलो कुरा हो। आफ्ना बङ्गुर फार्महरू, पशु फार्महरू, कुखुरा फार्महरूलाई सरसफाइ गर्ने र तिनीहरूलाई कुनै मानिसहरू, आगन्तुकहरूलाई, मानिसहरू बाहिरबाट आउने मानिसहरूलाई त्यहाँ पस्न नदिने, जथाभावी आफ्नो औद्योगिक क्षेत्रभन्दा अलिक टाढा लगेर खोरो बनाउने र मानिसको भिडभाडमा र मानिसको बस्ती नजिक खोरो नबनाउने गरियो र त्यसमा बङ्गुर फार्महरूको रेकर्ड राख्ने, त्यस्तै पशु फार्महरू कति बालीको रेकर्ड राख्ने, आफ्नो पाठापाठीहरू कति जन्मे रेकर्ड राख्ने र आफ्नो बारेमा पाठापाठीहरूले कतिमा बेचियो, कतिमा खरिद गरियो भन्ने जस्तो कुराहरू पनि रेकर्ड राख्ने गरेमा हामीहरू सक्सेस हुन्छौँ। कुनै पनि फार्महरू सञ्चालन गर्न सक्छौँ। यो सञ्चालन गर्न सकियो भने, सञ्चालन गर्न सकिएन र यस्ता यस्ता कुराहरू गर्न सकिएन भने हामी असफल हुन जान्छौँ। त्यस कारणले व्यवसायलाई सफल बनाउनको लागि विभिन्न किसिमका रोगहरूबाट पनि बचाउनु पर्ने हुन्छ। जस्तै हग कोलोरा, सुँगुरको हैजा रोगबाट कसरी बचाउने भन्ने कुराहरू मैले यहाँ जानकारी दिन गइरहेको छु। त्यस्तै बङ्गुरको पाठापाठी रक्तअल्पता लाग्यो भने कसरी बचाउने, त्यस्तै खुरेत रोगबाट कसरी बचाउने भन्ने जस्ता कुराहरू यहाँ मैले जानकारीको रूपमा जानकारी दिन गइरहेको छु। र त्यस्तै सेतो सर्ने रोगबाट कसरी बचाउने, स्वाइन एरिसिपेलस रोगबाट कसरी बचाउने, लुतोबाट कसरी बचाउने र जस्तो भन्ने कुराहरू मैले जानकारी दिन गइरहेको छु। र यिनी कुराहरू हजुरहरूले जानकारी दिनुहोला भन्दै यो जानकारी सुरु गर्दछु। बङ्गुरको हैजा एउटा तीक्ष्ण सेप्टिसेमिक रोग र बङ्गुर सुँगुर मात्र विषाणुद्वारा लाग्ने भयानक विश्वव्यापी सङ्क्रामक रोग हो। तर कुनै पनि समुद्री देशहरूमा यो रोग उन्मूलन पनि भएको पाइन्छ। सबै उमेरका बङ्गुरहरू ग्रसित हुन्छन्। यसमा रोग छिटो प्रसारण भई मृत्युदर अत्याधिक हुने गर्दछ। त्यसैले रोगी बङ्गुरहरूलाई आगन्तुक समूहबाट अलग राख्ने र बङ्गुर फार्ममा आगन्तुक र सवारी साधनको आवत जावत निषेध गर्ने, ठुलो बङ्गुरमा लक्षण देखिएमा बङ्गुरहरूलाई मासुका लागि पठाउने, गुणस्तरीय स्वाइन फिभर लेपिनाइज्ड जीवित भ्याक्सिन 6 हप्ताभन्दा माथि उमेरका बङ्गुरलाई खोपको डाइलुएन्ट 20 ml वा 10 ml मा घोली 1 ml छाला मुनि वर्षको एकपटक नियमित लगाउनुपर्छ। यसरी भ्याक्सिनेसन गरियो भने हग कोलोरा बचाउन सकिन्छ। र त्यस्तै एउटा सेप्टिसेमिक रोग हो र यसलाई छिटो प्रसारण भई मृत्युदर अत्याधिक हुने हुनाले यसलाई छिटोभन्दा छिटो आफ्ना रोगहरूलाई रोकथाम गर्नुपर्छ। त्यसो रोकथाम गर्नको लागि त्यो खोरमा अथवा त्यो फार्ममा जथाभावी मानिसहरूलाई प्रवेश गराउनु हुँदैन। त्यस्तै त्यहाँ आफ्नो बङ्गुरलाई कुनै रोग लागेको छ अथवा ठुलो बङ्गुर हो र रोग लागेको छ भने त्यसलाई मासुको लागि पठाउने आदि गरेर हामीहरूले यो हग कोलोरा हैजा रोगबाट मुक्ति गराउन सक्दछौँ, मुक्त गराउन सक्दछौँ। र रोग लागेका बङ्गुरहरूलाई बिस्तारै अर्को ठाउँमा राखेर त्यहाँबाट छनौट गरेर कलिङ गरेर निकालेर छानेर निकालेर अन्त राखेर उपचार गराउनुपर्छ। यसै गराएको खण्डमा हाम्रा बङ्गुरहरूबाट हग कोलोराबाट बचाउन सकिन्छ। बङ्गुरमा पाटापाटीबाट रक्तअल्पताबाट बचाउन कसरी गर्ने भन्ने कुराहरू पनि मैले गएको छु। बङ्गुर पशुपन्छी र व्यक्तिको शरीरमा हेमोग्लोबिनको मात्रा वा रातो रक्तकोषको सङ्ख्या दुवैको प्रति एकाइ आवेदन रगत धेरै पातलो र रगतको कमी हुनुलाई रक्तअल्पता भनेर भनिन्छ। अन्य पशुहरूभन्दा बङ्गुर र पाठापाठी रक्तअल्पताबाट बढी प्रभावित हुन्छन्। आइरन र समयमा उपचार पाएन भने पाठापाठी मर्न सक्छ। त्यसैले बङ्गुर र पाठापाठीलाई कसरी रातो रक्तकोषको सङ्ख्यामा दुवै प्रति एकाइ आवेदन रगत धेरै पातलो र रगतको कमी हुनुलाई रक्तअल्पता भनेर भनिन्छ। यसरी रक्तअल्पताबाट बचाउनको लागि हाम्रा बङ्गुरहरूलाई आइरनको खोप लगाउनुपर्छ। त्यसै समय समयमा उपचार कुनै पनि रोगहरूको विरुद्ध उपचार गराउनुपर्छ र यसै गराएको खण्डमा हाम्रा बङ्गुरहरू रक्तअल्पताबाट बच्न सक्दछन् र रक्तअल्पता बचाउनको लागि विशेष गरेर आइरनको खोप नै महत्त्वपूर्ण हुन जान्छ र आइरन खोप लगाएमा हाम्रा पशुहरू रक्तअल्पताबाट बच्न सक्छन्। त्यस्तै खोरेत रोगबाट कसरी बचाउने र खोरेत रोग कस्तो केद्वारा लाग्दछ, यो विषाणुद्वारा प्रत्यक्ष सम्पर्कद्वारा सजिलै सर्ने सबै प्रकारका फुटफाटा पशुहरूमा लाग्ने जति खतरनाक रोग हो। यो रोगको विषाणुले मानिसलाई समेत असर गर्ने भएकोले यसलाई जुनोटिक रोग पनि भनिन्छ।
त्यसैले फुट एन्ड माउथ डिजिजको भ्याक्सिनेसन गर्ने, त्यस्तै यो रोग लाग्यो भने त्यो पशुलाई भ्याक्सिनेसन पनि गर्नुपर्छ र त्यस्तै त्यो लक्षणअनुसार उपचार पनि गर्नुपर्छ। र आफ्ना पशुहरूलाई भ्याक्सिनेसन गरेको खण्डमा यो फुट एन्ड माउथ डिजिज खुरेत रोग लाग्दैन। त्यसैले खुरेत रोग विषाणुद्वारा प्रत्यक्ष सम्पर्कद्वारा सजिलै सर्न सक्ने यो एउटा जुनेटिक रोग पनि हो। यसले यो खुरेत रोग कुनै पशुलाई लागेको छ भने त्यो खुरेत रोग हामीलाई पनि सर्न सक्छ। त्यसैले यस्तो सर्नबाट मुक्त हुनको लागि सरसफाइमा विशेष ध्यान दिनुपर्छ। आफ्नो खोर गोठहरू सरसफाइ राख्ने र आफ्ना पशुहरूलाई स्वस्थ तन्दुरुस्त रूपमा पालन गर्ने गरेमा यो खुरेत रोगबाट पनि बचाउन सकिन्छ। त्यस्तै समय समयमा भ्याक्सिनेसन पनि गर्नुपर्ने हुन्छ। सेतो छेर्ने रोग फालपेसको कोलिबेसिलोसिस भर्खर जन्मेका नवजात शिशुदेखि 2 हप्ता मुनिसम्मका बच्चा बच्ची, पाडापाडी, बछेटा बछेटी, बुङ्गुरा पाटापाटी आदिलाई जीवाणुद्वारा सरसफाइको कमी भई लाग्ने सङ्क्रामक रोग हो। र यस्तो सेतो छेर्ने रोगबाट भर्खर जन्मेको नवजात शिशु पाटापाटीमा लाग्ने हुँदा यिनीहरू मर्न सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो सेतो छेर्ने रोग विरुद्धको औषधि हामीले खुवाउनु पर्ने हुन्छ र खुवाइसकेपछि त्यसबाट बचाउन सकिन्छ। त्यसैले यो सेतो छेर्ने रोगबाट बचाउनको लागि हाम्रा साना पाठापाठीहरूलाई कोटिमोक्साजोल भन्ने औषधि खुवाउनुपर्छ। स्वाइन इरिसिपेलस बङ्गुरमा जीवाणुद्वारा लाग्ने, विषाणुद्वारा नभएर जीवाणुद्वारा लाग्ने तीक्ष्ण र जीर्ण प्रकारको सङ्क्रामक रोग हो। यो तीक्ष्ण अवस्थामा रोगी बङ्गुरको छालामा हिरा आकारको डामहरू देखिन्छ भने जीर्ण अवस्थामा भेजिटेटिभ इन्डोकार्डाइटिस र जोर्नी सुन्निने लक्षण देखिन्छ। आगन्तुकहरूको बङ्गुर फार्ममा आवतजावत निषेध गर्नुपर्छ र त्यस्तै इरिसिपेला खोप लगाएमा यो रोगबाट बचाउन सकिन्छ। त्यसैले हाम्रा बङ्गुरहरूलाई इरिसिपेला खोप लगाउने अथवा त्यस्तै आगन्तुकहरूको आवतजावत रोक्ने र नयाँ मानिसहरूलाई खोरमा प्रवेश गर्न नदिने र बाहिर हामीहरू पनि खोरमा जाँदाखेरि चुनपानीमा टेकेर जाने, खोर सरसफाइ राख्ने र खोरमा मानिसहरूलाई जो पायो त्यही मानिसलाई प्रवेश गर्न नदिने र गरियो भने हाम्रा इरिसिपेलस रोगबाट पनि बङ्गुरलाई बचाउन सकिन्छ। त्यस्तै लुतो रोगबाट कसरी बच्ने र परिवार कसरी बचाउने, आफ्ना बङ्गुरहरू, सुँगुरहरू अथवा पाठापाठी आफ्ना पशुहरूलाई कसरी बचाउने भन्ने विषयमा पनि म यहाँ सानो जानकारी दिन गइरहेको छु र यसबारे यो जानकारी पनि एकदमै महत्त्वपूर्ण जानकारी अन्तर्गत पर्दछ। र सबै प्रकारका पशु तथा मानिसमा सूक्ष्म बाह्य परजीवीद्वारा लाग्ने सबै मौसममा देखिने, नेपालका सबै क्षेत्रमा पाइने, खास गरी सुदूरपश्चिमाञ्चल पहाडी जिल्लाहरूमा बढी देखा पर्ने छालाको सरुवा रोग हो। खास गरी भेडा र बाख्रालाई बढी असर गरी प्रत्यक्ष आर्थिक क्षति पुर्याउँछ। गोठ ओभानो, हावादार, प्रत्यक्ष घाम लाग्ने खालको हुनुपर्दछ। गोठमा राम्रो सरसफाइको व्यवस्था मिलाउनु पर्दछ। सबै पशुलाई नियमित बाह्य परजीवी विरुद्ध औषधि गर्नुपर्दछ। पोषिलो तथा सन्तुलित आहार पर्याप्त खाने दिने व्यवस्था मिलाउनु पर्दछ। गोबर, मल, मूत्र सर्लक्क बग्ने वा फाल्ने गरी गोठभन्दा करिब 100 मिटर टाढा गहिरो खाडलमा फाल्ने गर्नुपर्छ, व्यवस्था मिलाउने गर्नुपर्छ र कीटाणु मार्ने औषधिहरू नियमित गोठमा छर्ने व्यवस्था मिलाएमा र खास गरी कुकुर बिरालोलाई हप्ताको एकपटक नोटिस स्याम्पूले नुहाउने गरेमा लुतोको रोकथाम गर्न सकिन्छ, रोग लाग्न पाउँदैन। त्यसैले लुतोलाई एकदमै महत्त्वपूर्ण हुन्छ र सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सरसफाइ भएन भने जुनसुकै रोगले पनि आक्रमण गर्न सक्छन्। त्यसैले आफ्नो बस्ने घर गोठ सरसफाइ राख्नुपर्छ। पशुपालनमा भने पशुहरूलाई नियमित चेक जाँच गर्नुपर्छ। आफ्ना परीक्षण गरिसकेपछि आफ्नो पशुहरूलाई कुनै रोग लागेको छ कि भनेर त नियमित स्वस्थ पशु कस्तो हुन्छ, तन्दुरुस्त पशु कस्तो हुन्छ भन्ने विषयमा हामीहरू एकदमै जानकार हुनुपर्दछ। र त्यस्तै रोग लागिसकेपछि त्यसलाई कसरी नियन्त्रण गर्ने र रोग लागिसकेपछि त्यसलाई जथाभावी मानिसहरूको प्रवेश निषेध गर्ने, सरसफाइमा एकदमै ध्यान दिने गरियो भने हाम्रा रोग पनि लाग्दैन। त्यसैले रोग लाग्न बच्नुको लागि यो लुतो जस्ता रोगहरूबाट बचाउनुको लागि लुतो मात्र नभएर सम्पूर्ण रोगबाट बचाउनको लागि हामीहरूले सरसफाइमा विशेष ध्यान दिनुपर्दछ। सरसफाइ भएन भने आफूलाई पनि रोग लाग्छ र पशुहरूलाई पनि रोग लाग्छ र आफ्नो परिवारलाई पनि रोग लाग्छ। त्यसैले सरसफाइ एकदम महत्त्वपूर्ण कुरो हुन जान्छ। सरसफाइ गरेर सम्पूर्ण कुराहरूको सरसफाइ गरियो भने त्यसबाट रोगहरू लाग्दैन। र हामीहरूले फार्मको रेकर्ड पनि राख्नुपर्छ, अभिलेख पनि राख्नुपर्छ। फार्ममा कुनै प्रकारको अभिलेख नराखेमा हामी अन्धाधुन्द चलेमा हामीलाई समस्या पर्छ। त्यसैले फार्ममा अभिलेख राख्नुपर्छ। हामी घाटामा नजानुको लागि, आफ्नो फार्मबाट उन्नति प्रगति गर्नको लागि फार्मलाई अभिलेख राख्नुपर्दछ। त्यसैले अभिलेख भनेको सबै बुङ्गुर फार्म मात्र नभएर पशुपालन गर्ने कृषकहरूले सम्पूर्ण फार्मको अभिलेख राख्नुपर्दछ। आफ्नो बाली गएको अभिलेख राख्नुपर्दछ, मरेको अभिलेख राख्नुपर्दछ, आफ्नो वस्तु बिरामी भएको अभिलेख राख्नुपर्छ, कुन बिरामी भएर कुन औषधि खुवाएको त्यो अभिलेख राख्नुपर्दछ, को डाक्टर बोलाएको त्यो अभिलेख राख्नुपर्दछ। त्यस्ता अभिलेख राखियो भने त्यसबाट आफ्नो पशुलाई नियन्त्रण गर्न सकिन्छ, आफ्ना रोगहरूलाई नियन्त्रण गर्न सकिन्छ र रोग लाग्नबाट बचाउन सकिन्छ। र अभिलेख मात्र नभएर आफ्नो फार्मलाई सरसफाइ गर्ने, आफ्ना गोठलाई सरसफाइ गर्ने, आफ्नो परिवारको घरहरू सरसफाइ गर्ने, परिवारका सबै परिवारका सदस्यहरू सरसफाइ हुने, सरसफाइ मुक्त हुने, सरसफाइ हुनुपर्छ। त्यसै गरी स्वस्थ तन्दुरुस्त हुनको लागि हामीहरूले सरसफाइलाई विशेष ध्यान दिनुपर्दछ। यसरी सरसफाइ गरेको खण्डमा र पशुहरूलाई जथाभावी आगन्तुकहरू अथवा बाहिरबाट आउने मानिसहरूले जथाभावी त्यहाँ प्रवेश नगराएको खण्डमा र बथान यो सहर र बस्ती नजिक फार्महरू नबनाउने, अलिक टाढा लगेर फार्महरू बनाउने गरेको खण्डमा हाम्रा पशुहरूलाई हामीलाई पनि रोग लाग्दैन र पशुहरूलाई पनि रोग लाग्न बच्न सकिन्छ। र त्यस्तै गरेर कीटाणुनाशक औषधिहरू पनि बेला बेलामा छर्ने गर्नुपर्दछ। आफ्ना कीटाणुहरू मार्नको लागि कीटनाशक औषधिहरू छर्ने गऱ्यो भने त्यसबाट पनि खोर गोठहरू सरसफाइ मुक्त हुन जान्छ। र त्यस्तै पशुहरू छोइसकेपछि, पशुहरूलाई दाना पानी दिइसकेपछि र पशुहरूलाई घाँस दिइसकेपछि, पशुहरूलाई गोठमा सरसफाइ गरिसकेपछि हामीहरूले नियमित सरसफाइ, आफ्नो पनि सरसफाइ गर्नुपर्छ। व्यक्तिगत सरसफाइमा पनि विशेष ध्यान दिनुपर्दछ र सामूहिक सरसफाइमा पनि विशेष ध्यान दिनुपर्दछ भन्दै यस भिडियोलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।